दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली कांग्रेसका नेता उमेशजंग रायमाझीसँग संवाद गर्नेछौँ। उहाँहरूको पक्षले अर्थात् देउबा शेखर समूहले छुट्टै समानान्तर चाहिँ भेला गरेर छलफलमा व्यस्त हुनुहुन्छ। यो बैठक के को लागि? त्यहाँ विभिन्न खालका चाहिँ प्रश्नहरू पनि उठेका छन्, बहसहरू पनि चलेका छन्, तर यता संस्थापन पक्ष रिसाएको छ। निर्वाचन आयोगले मान्यता दिइसकेपछि यसलाई स्वीकार्नुपर्छ, किन स्वीकार्न सक्नु भएन भन्ने उहाँहरूको प्रश्न छ। यति मात्र होइन, पूर्णबहादुर खड्काको चाहिँ नि अब चाहिँ नि क्रियाशील सदस्य नवीकरण गर्ने किन गर्ने भन्ने हिसाबले चाहिँ उहाँहरूले पनि सुशासन समितिको चाहिँ बैठक चलाइराख्नु भएको छ। वास्तवमा काङ्ग्रेसभित्रको विवाद साम्य हुनुपर्ने ठाउँमा चाहिँ किन चाहिँ लम्बिरहेको छ, किन यो समानान्तर बैठक राख्नु पर्यो? केही नेताहरूले चाहिँ नि पार्टी एकता गरौँ, यदि होइन भने छुट्टै पार्टी बनाऊ, त्यसो भए अब कांग्रेस दुई धार अथवा दुईटा पार्टी बन्ने ठाउँमा आइपुगेको, यसको मिलन बिन्दु के हो त? कसरी पार्टी एक बन्न सक्छ? भलै पार्टी एउटै छ तर दुईटा कोटी स्पष्ट रूपमा देखिएका छन्। छलफल बसेको छैन, बैठक बसेको छैन, एउटै टेबलमा चाहिँ संवाद बहस भएको छैन। काङ्ग्रेसको यो विवाद किन लम्बियो त? यो विवाद थप चर्केको चाहिँ प्रश्न कहाँबाट भयो भने तत्कालीन गृहमन्त्री रमेश लेखक पक्राउ परेपछि यो विवाद झन् सत्तामा आएको छ। अब यो पाटोमा कांग्रेस के भन्छ त? आज कांग्रेस देशको बारेमा समीक्षा गर्नु पर्थ्यो। देशमा जुन घटना परिघटना आयो र जसरी चाहिँ रिपोर्ट आएको छ गौरीबहादुर कार्कीको लगायत काङ्ग्रेसको पनि एउटा छुट्टै चाहिँ अनुसन्धान सहितको चाहिँ रिपोर्ट बन्न सक्नु पर्थ्यो, प्रतिवेदन बन्नु पर्थ्यो। कांग्रेस यहाँ छैन, आन्तरिक द्वन्द्वमा किन फसिरहेको छ कांग्रेस? देश आज सङ्कटमा छ भन्छन् र तर कांग्रेस आफ्नै आन्तरिक द्वन्द्वमा फसेको छ। त्यसैले सरकारको काम गराइलाई चाहिँ नेपाली काङ्ग्रेसले कसरी लिएको छ त? यो सरकारले विशेष गरी जुन आम जनताले अपेक्षा गरेका थिए 46 साल पछिका चाहिँ सार्वजनिक पदमा रहेका व्यक्तिहरूको चाहिँ सम्पत्ति छानबिन हुन्छ र सुरुवात पनि भइसकेको छ। अहिले कांग्रेस सभापति, पूर्व सभापति लगायत कैयौँ नेताहरूको चाहिँ सम्पत्ति अनुसन्धानको दायरामा चाहिँ सुरु हुने भयो भन्ने चाहिँ सम्मका संवाद आउँदै गर्दाखेरि काङ्ग्रेसले यो पक्षलाई कसरी लिएको छ? लगायत वर्तमान राजनीति भू राजनीति हो या यो स्वाभाविक हो? किनकि आजका अर्थात् नेपाली काङ्ग्रेसका नेता उमेशजंग रायमाझीले ग्रान्ड डिजाइन भनेकै यही त हो भन्ने पनि उहाँले व्याख्या पनि गर्नुभएको छ। यो भन्नु खोजेको त निर्वाचनमा सहभागी हुने सबै चाहिँ परिणाम स्वीकार्ने फेरि चाहिँ यो भन्न मिल्छ या मिल्दैन? र 23 र 24 को त्यो घटना के हो त? कसरी बुझेको छ काङ्ग्रेसले, काङ्ग्रेस नेताहरूले यी पाटो चाहिँ प्रश्न उठाउँछ। अब आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता उमेशजंग रायमाझीलाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ। अब संवाद जोडौँ। तपाईँहरू समानान्तर बैठकमा व्यस्त हुनुहुन्छ, के को लागि, किन यो?
हामी बैठकमा छौँ, छलफलमा छौँ।
तर संस्थापन पक्ष त रुष्ट छ नि त अहिले।
संस्थापन भनेको पार्टीमा झगडा भएकै हो। त्यस पछाडि उहाँहरूले विशेष महाधिवेशन गर्नुभयो। हामीले त्यसको वैधतामा प्रश्न उठायौँ र त्यो चाहिँ निर्वाचन ठ्याक्कै मुखमा थियो र त्यो निर्वाचन आयोगमा गयो। निर्वाचन आयोग संवैधानिक निकाय हो। निर्वाचन आयोगले के भन्यो भने तत्काललाई म चाहिँ गगनजीको समितिलाई नै मान्दछु,
मानिसक्यो अब त,
मान्दछु भन्यो। त्यस पछाडि हामी त विधि विधान मान्छौँ, काङ्ग्रेसले त विधि विधान मान्दछ। त्यस पछाडि हामीले के भन्यौँ, ठिक छ, गगनकै समिति मान्नेछ र त्यही अन्तर्गत हामी चुनावमा गयौँ र कांग्रेस पहिलोचोटि एक भएर चुनाव लडेको छ। किसनजीले टिकट बाँड्दा पनि, गिरिजाउले टिकट बाँड्दा पनि, योभन्दा अगाडि संयुक्त रूपमा सबै बसेर टिकट बाँड्दा पनि, सुशील कोइरालाले टिकट बाँड्दा पनि बाघीहरू उठेका छन्। यो नै एउटा यस्तो निर्वाचन हो जहाँ बाघी उठेको छैन काङ्ग्रेसको र एक भएर हामी गयौँ।
तर अन्तर्घात त भयो नि।
अन्तर्घात पुरानो रोग हो, त्यो कति भोलममा भयो त्यो अनुसन्धानको विषय छँदैछ।
पार्टी हारेर नराम्रो अवस्थामा पुर्याउनुको कारण तपाईँहरू हो।
सुन्नु न, यो अलिक सकिया छैन कुरा। त्यसपछि के भयो भने निर्वाचन आयोगले भनेको कुरालाई मानेर निर्वाचनमा गइयो। अब निर्वाचन आयोगभन्दा माथि अर्को निकाय पनि छ, कानुनमा व्यवस्था भएको, संविधानमा व्यवस्था भएको।
न्यायालय पुग्नुभयो तपाईँहरू।
त्यस अन्तर्गत जसलाई लाग्यो कि यो गलत भएको छ, उहाँहरू चाहिँ हामीहरू चाहिँ कहाँ गयौँ, अदालत गयौँ र त्यो अदालतमा विचार दिन्छ। र हामीले बनाएको व्यवस्था के हो भने यो शक्ति पृथकीकरणको सिद्धान्तमा आधारित छ। यो व्यवस्था न्यायपालिका, व्यवस्थापालिका र कार्यपालिका अलग अलग अस्तित्वमा छन्।
र हामी के विश्वास गर्छौँ भने केही डिक्टेटर मुलुकहरू जस्तो, तानाशाह मुलुकहरू जस्तो, चाहिँ धर्मका नाममा शासन भएका मुलुक जस्तो केही छिमेकीहरू छन् हाम्रा, उनीहरूको नाम नलिउँ, त्यहाँ शासक परिवर्तन भएपछि जेल जान्छन् शासकहरू, सत्ता परिवर्तन भएपछि अघिल्लो सत्तालाई जेल पठाइन्छ। त्यस्तो होइन यहाँ। यो संविधानले, यो व्यवस्थाले, 46 सालको उपलब्धिले, 62-63को संविधानले के व्यवस्था गरेको हो भने यहाँ शक्ति पृथकीकरणको सिद्धान्त छ। त्यस अन्तर्गत न्यायालयहरू स्वतन्त्र छन्, सरकार आफ्नो हिसाबले काम गर्छ, पार्लियामेन्ट आफ्नो हिसाबले काम गर्छन्, कमी कमजोरी भएकै छन्। न्यायालयमा पनि कमी कमजोरी भएको छ। न्यायालयमा मैले पहिला पनि भनेको छु, फेरि पनि भन्छु, त्यहाँ एउटा टेबलबाट अर्को टेबलमा चाहिँ फाइल लानलाई चाहिँ यातायात खर्च लाग्छ। न्यायालयमा न्यायाधीशले कस्तो गर्छ भन्दा नि न्याय पाउने प्रक्रियामा पुग्दाखेरि जुन संयन्त्रले काम गर्छ, त्यहाँ बिचौलियाले काम गर्छ, जुन ब्युरोक्रेसी छ त्यहाँ, त्यसले वास्तवमा प्रधान न्यायाधीशसँग होइन, मान्छे न्याय पद्धतिसँगै आशंका गर्ने अवस्थामा हामीले चाहिँ पुर्यायौँ, मुलुकलाई पुगेको छ र यसमा सुधार गर्नुपर्ने दायित्व हामीसँगै छ र त्यसको व्यवस्था पनि यही संविधानले, त्यही अदालती बन्दोबस्तले त्यहीँभित्र व्यवस्था गरिएको छ। त्यसैले आशावादी हुनुपर्छ समस्याहरू।
यसमा संस्थापन पक्षको आपत्ति होइन, तर पूर्णबहादुर खड्काले कार्यवाहक सभापतिको रूपमा चाहिँ नि विज्ञप्ति निकाल्नु, अभिव्यक्ति दिनुभयो, यो ठिक हो अहिलेको अवस्थामा?
होइन, यस्तो छ नि त, उहाँले गगनजीले सभापति भनेर जानुभयो कोर्टमा, उसमा निर्वाचन आयोग, त्यो कुरालाई निर्वाचनले आयोगले भनेपछि हामी सबैले मान्यौँ, पूर्णजीले पनि मान्नुभयो। चुनावमा बाघी कहीँ लडेन, केही नेताहरू टिकटै लिएर पनि चुनाव लड्नुभयो, केही मान्छेहरू टिकटका आशामा पनि गरेर बस्नुभयो, नै होइन, केही मान्छे आशा पनि गरेर बस्नु,
केही मान्छे हटायो भने तपाईँहरूको गुनासो छ, समानुपातिमा हटायो भन्ने गुनासो छ नि तपाईँहरूको।
त्यो पछि आउँछु म, होइन। त्यसकारण के हो भने तर मुद्दा त अदालतमा छँदैछ। अदालतमा मुद्दा त के भनेर हालिएको छ भन्दा कार्यवाहक सभापति भनेरै हालिएको छ। भनेपछि त उहाँको मुद्दा त अदालतमा जो विचाराधीन छ त्यो त कार्यवाहक सभापतिकै रूपमा विचाराधीन छ नि त। र तपाईँ अहिलेसम्म निर्णय नै एउटा नआएसम्म, फाइनल निर्णय नआएसम्म तपाईँ त चाहिँ होइनस्, त सकिस्, त गइस् भन्ने कुरा पनि त रहेन।
त्यसो भए गगन थापाको हस्ताक्षर लगेर निर्वाचनमा पनि जाने, सभापति पनि मान्ने, अब फेरि भन्ने त हामी चाहिँ अदालत त चाहिँ नि कार्यवाहकको चाहिँ भारी बोकेरै हामी त्यहाँ गएको भन्ने भन्नु मिल्छ भन्नु खोजेको, यो दोहोरो पनि भएन।
होइन होइन मिल्ने
हिजो निर्वाचनमा जाँदाखेरि तपाईँहरूले कांग्रेस सभापति गगन थापाकै हस्ताक्षरमा जानुभयो नि त।
होइन, मिल्ने नमिल्ने भन्दा पनि अहिलेको कानुनी बन्दोबस्त व्यवस्थै त्यही हो। तपाईँले निर्वाचन आयोग एउटा संवैधानिक निकाय हो, त्यसले दिएको निर्णय मान्नुपर्छ। अहिले निर्वाचित भएर आउनु भएको छ नि त मान्छेहरू, अनि केही मान्छेको बारेमा मुद्दा पर्यो।
अनि त्यो बेलामा पनि त देखिन, जसले हिजो चाहिँ नि गगन थापाको हस्ताक्षर लगेर चाहिँ नि निर्वाचनमा जानुभएको थियो उहाँहरू, फेरि तपाईँहरूको मिटिङमा देखिनु भयो उहाँ।
नै सुन्नु न, अहिले सुन्नु सुन्नु, नै अलिकति सकिएन, नै अलिक सकिएकै छैन, नै अहिले सकिएकै छैन। गगन थापाको त एउटा पार्टीको अध्यक्ष हो, छोड्नु नि तपाईँ। निर्वाचन आयोगले नै निर्वाचित भएर एउटा मान्छे जितेर आयो र त्यसको बारेमा मुद्दा पर्यो।
उहाँ पनि जानुभएको छ त्यहाँ।
नै मुद्दा पर्यो भने र त्यसलाई अदालतले भनिदियो यो चाहिँ तिमीले निष्पक्ष गर्न सकेनौ, यसको हकमा तिमीले गरेको न्याय घोषणा चाहिँ विधिसम्मत भएन भन्यो भने त्यस्तो मुद्दा पहिला पनि भएको छ। पहिला अदालतले निर्वाचित भएर घोषणा गरेको नजिरहरू छन्, मान्छे अदालतले के गरिदियो, यो प्रक्रिया नपुगेको भएर, विधिसम्मत नभएको भएर यो हामी मान्दैनौँ, मान्नु उपयुक्त छैन र जो हारेको भनिएको छ ऊ नै आएर फेरि काउन्टिङ भएर चाहिँ निर्वाचित भएको पनि छ। भनेपछि अदालतले गरेको सिङ्गो निर्णय पद्धतिकै बारेमा यदि कसैले मुद्दा हालेर अहिले यो सम्पूर्ण प्रक्रिया नै जुन अदालतले गरेको छ निर्वाचनको, निर्वाचन आयोगले त्यो नै बदरभागी छ भनेर अदालतले यो बदरभागी देखियो भनिदियो भने के गर्नुहोस् त? पहिला शेरबहादुरजीको सरकार, ओलीजीको सरकार गएर त अदालतले भनिदियो कि शेरबहादुरजीको सरकार बन्नुपर्छ, यो ओलीजीको सरकार चाहिँ भइ छैन भनेपछि सरकार बन्यो। त्यसकारण अहिलेसम्म हामीले मानेको के हो भने यही विधि हो नि त, व्यवस्था हो नि त, अदालतको सर्वोच्चतालाई मान्नु पर्यो तपाईँ।
तपाईँहरू त्यही पर्खिनु भएको छ।
अब
त्यसो 22 गते सम्भवतः आउन सक्छ।
ढिलो न्याय गर्नु भनेको न्याय नगर्नु हो।
म आज तपाईँलाई भनौँ, पार्लियामेन्टको बारेमा उहाँहरूले, हाम्रा मान्छेहरूले, माननीय सदस्यहरूले यो पार्लियामेन्ट भङ्ग चाहिँ विधिसम्मत छैन भनेर मुद्दा हाल्नुभयो।
त्यो पनि त आएन।
सुन्नु न, अब निर्वाचन सकियो, अहिलेसम्म फैसला आएको छैन।
अब आउँदैन भन्नु भयो नि, अब आउँदैन होला,
होइन, आउनुको अर्थ पनि भएन। अब के भनेर आउने? त्यसैले के हो भने कानुनमा एउटा कुरा के हो भने ढिलो न्याय गर्नु भनेको न्याय नगर्नु पनि हो र यो कुरामा अदालत सचेत हुनुपर्छ। जे गर न निर्णय, जे देखिन्छ गर।
तपाईँहरू स्वीकार्नुहुन्छ? अब
अब तपाईँ त नस्वीकारेर के गर्नुहुन्छ? तपाईँ कुन विधिभित्र आउँछ?
त्यसो स्वीकार्न यत्रो रोइला किन त भन्नु खोजे? यदि भोलि चाहिँ तपाईँले फेरि जानै पर्छ, त्यो उहाँ गगन थापालाई नै सभापति मान्नुपर्छ भने त यो छुट्टै भेला बैठक, यो त पार्टीलाई झन् विवादतिर लानु मात्रै होइन त भन्नु खोजे।
होइन, गगन थापालाई एउटा गगन थापालाई नमानेकै होइन, गगन थापालाई नमानेको भन्ने भन्दाखेरि
चिडाउनु भयो त पार्टी चाहिँ झन् द्वन्द्वात्मक बन्यो, विवादमा फस्यो, एकजुटमा तपाईँले संवाद गर्न सक्नु पर्थ्यो नि त, यो पो राम्रो पक्ष हो त।
त्यस्तो नभन्नु, त्यस्तो होइन। गगन थापालाई नमानेको भन्ने होइन। गगन थापा पहिले महामन्त्री हुनुहुन्थ्यो नि, योभन्दा पहिला माननीय हुनुहुन्थ्यो, केन्द्रीय सदस्य हुनुहुन्थ्यो।
त्यतिखेर हामीले पनि यो प्रश्न उठाएनौँ नि त। अहिले तपाईँहरूभित्रको यो देखियाहरू प्रश्न उठाउँदैछु।
उहाँ अहिले माननीय भएकै 20 वर्ष भइसक्यो, केन्द्रीय समितिमा बसेकै 15 वर्ष भइसक्यो। उहाँलाई त मानि त राखेका छन् नि, मान्छेले भोट पनि दिइरहेछन्, हामी मध्येले पनि भोट दिउँ होला भन्दाखेरि नमानेको भन्ने होइन। तर एउटा झगडा भयो, एउटा परिस्थिति आयो, विधि सम्मतभित्रबाट विधानभित्र बसेर भनेपछि केही मत भए, केही विमति भए भने त्यसको न्यायिक निरूपण होस् भन्ने कसैले खोज्छ भने त्यसलाई यो डेमोक्रेसी हो नि त, निषेध गर्न त पाइएन नि त, हुप्र गर्न त पाइएन नि त। डेमोक्रेसी भनेको के हो? डेमोक्रेसी भनेको चाहिँ अरूलाई मात्रै लागु हुने, आफूलाई लागु नहुने हुँदैन। पार्टीभित्र पनि लागु हुन्छ, पार्टी बाहिर पनि लागु हुन्छ, नागरिकलाई पनि लागु हुन्छ, सरकारलाई पनि लागु हुन्छ, सबैलाई लागु हुन्छ नि कानुनको सर्वोच्चता। त्यसैले यसलाई ठुलो मुद्दा बनाएकै छैनौँ हामीले। हामी चुनाव लडिसक्यौँ, चुनाव लडेर हामी केही सिट जितेर आइसक्यौँ। अब एउटा परिस्थिति छ, हामी यसलाई मिलाउन खोजिरहेका छौँ। गगनजीहरूसँग रहेका साथीहरू र भिन्न मत रहेका साथीहरू दुवैलाई मिलाएर एउटा सिङ्गो कांग्रेस बनाउने प्रयत्नमा हामी लागेकै छौँ र त्यो हुन्छ, छिटै हुन्छ। अदालतको फैसला आए पनि हुन्छ, अदालतको फैसला ढिलो भए पनि हुन्छ। र यसको सही पोइन्ट चाहिँ कहाँ हो भने अदालतको फैसला भन्दा पनि मूल ठाउँ चाहिँ कहाँ हो भने अधिवेशन हो।
संस्थापन पक्षले त असन्तुष्टि जाहेर गरेर चाहिँ नि अब चाहिँ नि पूर्णबहादुर खड्काको चाहिँ नि क्रियाशील सदस्य नवीकरण गर्ने कि नगर्ने लगायत कारबाहीको पक्षमा चाहिँ उभिएको देखिन्छ। हेर्दाखेरि अहिलेको सम्मको संवाद सुन्ने भने त
होइन, कारवाहीको कुरा गर्दा त हामीले पनि गगनजीलाई कारवाही गरिसकेका छौँ नि त। पहिलाको संस्थापन जो भनिएको छ त्यो कमिटीले त्यही केन्द्रीय कार्यालयमा बसेर गगनजी र अर्को एकजना साथीलाई हामी कारवाही गऱ्यौँ त।
तत्कालीन दुवै महामन्त्री भनौँ न, किन नाम लिनु तपाईँहरूलाई गाह्रो किन त भनेर विश्वप्रकाश शर्मा उपसभापति अहिलेका।
होइन, सुन्नु न, अब गगनजीको नाम भइरहेछ त्यसैले होइन, उहाँलाई कारवाही गऱ्यौँ। अब त्यो कुरालाई के भएन भन्दा एउटा विधि एउटा परिस्थितिले के भन्यो, निर्वाचन आयोगले होइन है यो तिमीले गरेको कुरा अहिलेलाई हामीलाई मिले जस्तो लागेन र अहिले हामीले गगनजीलाई नै दिउँ।
अब त्यसो मिलन बिन्दु के त त्यो ठ्याक्कै कहाँबाट निकाल्न सकिन्छ?
मिलन बिन्दु भनेको बस्नु पर्यो, कुरा गर्नु पर्यो,
तपाईँहरूलाई बोलाउनु भएको छैन?
भइरहेछ कुरा, हिजो पनि भएको थियो, भइरहेछ कुरा, र बस्नु पर्यो, कुरा गर्नु पर्यो, र अदालत पर्खिए पनि हुन्छ, नपर्खिए पनि हुन्छ। कुरा मिल्यो भने अदालत पर्खिरहनु पनि परेन। सबैको मान सबैको सम्मान हो क्या राजनीति भनेको। विधिको शासन हो, विधानको शासन हो। विधि पनि मान्नु पर्यो, विधान पनि मान्नु पर्यो, तपाईँको पनि मान हुनु पर्यो, तपाईँको पनि सम्मान हुनु पर्यो, एकले अर्कालाई इज्जत पनि गर्नु पर्यो, प्रेम पनि हुनु पर्यो एकअर्कामा, सद्भाव पनि हुनु पर्यो, शुभकामना पनि हुनु पर्यो, सदाचार पनि हुनु पर्यो।
त्यो त विधि त मानेकै हो, अरू नपुग्यो होला तपाईँहरूको बिचमा।
अब त्यही नपुगेरै त यो आयो नि। त्यसैले यो हामीले ठुलो मुद्दा मानेका छैनौँ। कांग्रेस मिल्छ, मिलाउनुपर्छ, मिलेर अगाडि जान्छ।
यस्ता पनि त संवाद सुने नि त, पार्टीबाट छुट्टै बनाऊ भन्ने संवाद त बाहिर सुने, यो कति सत्य कति त असत्य तपाईँले प्रश्न पार्नु होला।
होइन, पार्टी बनाएर पनि हेरिसक्यो नि हामीले।
कति हो समानान्तर बैठक राख्ने, विगतमा हामीले चाहिँ यस्ता खालको समस्या भेट्यौँ, के त पार्टी छुट्टै बनाऊ के त मिलौँ।
पार्टी समान छुट्टै बनाएपछि पनि फेरि त्यहाँभित्र पनि फेरि भइहाल्छ क्या ग्रुप। डेमोक्रेसीमा के छ भने भिन्न मत पार्टीभित्र पनि हुन्छ, बाहिर मात्रै होइन, र त्यसलाई पनि व्यवस्थापन गरेर जाने काम हो क्या हाम्रो। त्यसैले अहिले मान्नुहोस् गगनजी र हामी पूर्णबहादुरजीको दुईवटा ग्रुपले दुईवटा पार्टी बनायौँ, दर्ता गऱ्यौँ, फेरि पनि त्यहाँभित्र ग्रुप भइहाल्छ, पूर्णजी र मेरो ग्रुप हुन्छ, त्यहाँ पनि गगनजी र अर्को प्रदीपजीको ग्रुप हुन्छ। त्यसैले यो त के हो भने चुम्बकलाई जति तोड्नुहुन्छ त्यति नै ध्रुव फेरि कायम भइहाल्छ।
अब अब त्यसो थोरै निर्वाचन कुरा त्यसो भए तपाईँहरूको चाहिँ यो मिलन होस्,
हजुर, मिलिहाल्छ, मिलेर जाने, मिलेरै जाने हो, त्यसो कुनै विकल्प
समझदारी बनोस् तपाईँहरूको बिचमा। 6 महिनाको टकराव अझै चाहिँ साम्य भएको छैन, तपाईँहरूलाई शुभकामना छ।
हजुर
अब निर्वाचनको थोरै कुरा गरिहालौँ।
हजुर।
कांग्रेस यसपटक नराम्रोसँग चाहिँ हारेको छ, तपाईँहरूलाई अलिअलि हाइस हुन्छ भयो भने चाहिँ बाहिर संवाद आउँछन्, तर यो हारको चाहिँ नै कटाक्ष फेरि तपाईँहरूमाथि छ
होइन, निर्वाचन पहिलो यो एउटा कुरा बुझ्नु पर्यो, यो निर्वाचन यही संविधानभित्र भएको छ पहिलो कुरा।
आन्तरिक।
र यस्तो पनि नबनाउनुहोस् कि निर्वाचनलाई कि माछा यति ठुलो थियो कि व्हेल समुद्रभन्दा ठुलो। यो संविधानभन्दा, यो निर्वाचन पद्धतिभन्दा, यो डेमोक्रेसी सिस्टमभन्दा निर्वाचन ठुलो, यही निर्वाचन अन्तिम निर्वाचन भन्ने व्याख्या पनि नगर्नुहोस्। यो निर्वाचन यही भित्र भएको छ र यो आवधिक निर्वाचन हो। यस्तो निर्वाचन यो संविधान रहेसम्म, यस्तो व्यवस्था रहेसम्म पटक पटक भइरहनेछ।
तर तपाईँहरूलाई नमजेसँग हार्नु भएको छ नि त, एउटा पदाधिकारीले जित्न सक्नु भयो भने तपाईँहरूको पार्टीको, त्यसमा तपाईँहरूको अन्तर्घात हो भने तपाईँहरूको संवाद हो। तपाईँहरूको हार हेर्नु नि, 30,000 35,000को फरकले हार्नु भएको छ राम्रा नेताहरूले पनि।
नै
यसलाई भन्नुहोस् तपाईँहरू चाहिँ नि हार भन्नुहोस्, हारमा हारेको मात्र होइन यो त,
त्यही त, अब त्यही त मैले एउटा कुरा के नबुझिरहेको छु भने सुन्नु
समाज तपाईँले अनुहार पनि अब देखाउन सक्नु त्यो अवस्था आएको छ तपाईँहरूको।
नै, अनुहार किन नदेखाउने, हारेँ भनेर स्वीकार्नु पाएन, हार तब
हेर्दाखेरि त अवस्था हार्ने पनि त तरिका हुन्छ। कांग्रेस जस्तो बलियो पार्टी हिजोसम्म सदनमा चाहिँ बहुमत भएको पार्टी, बलियो पार्टी, आज हेर्नु त हार।
तपाईँको कुरा के बुझ्नु पर्यो भने डेमोक्रेसीमा पहिला कुरा हार स्वीकार्न तयार हुनुपर्छ। हार स्वीकार्न तयार भएर निर्वाचनमा जानुपर्छ।
त्यसो भए भन्नु पनि तपाईँहरूले हामीले यति बदमासी गरेका थिए, गल्ती गरेका थिए।
र यो होइन गल्ती कमी कमजोरी भएरै परिणाम आयो होला नि त, त्यसलाई त अन्यथा मान्नु भएन। एकदमै सबै हामी चाहिँ
कांग्रेस योभन्दा पहिला पनि त हार देख्यौँ, तर यस्तो खालको हार त थिएन नि त, लज्जास्पद हार त थिएन नि त होला नि त भन्नुहोस्।
त्यही त परिस्थितिको इतिहासको विश्लेषण, अध्ययन, समीक्षा गर्नुपर्छ भनेको के हो भने इतिहास भनेको एउटा विद्यार्थीका लागि परीक्षामा पास हुने विषय मात्रै होइन। इतिहासको गर्भबाट चाहिँ वर्तमान र भविष्यको चाहिँ अनुमान गर्न सकिन्छ, त्यो आधार हो भविष्यको। त्यसकारण हामीले जे घटनाहरू घटे, आन्दोलन भयो, सिंहदरबार जल्यो, बच्चाहरू मारिए, बच्चा मरे, मारिए, मराइयो, तिनवटा ख्याल गर्नु होला, बच्चा मरे, बच्चा मारियो, बच्चा मराइयो,
तिनवटा कुरा छ त्यहाँ।
तिनवटा कुरा छ। त्यसकारण त्यो सबै कुराको हामीले विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ र त्यस पछाडि कुन परिस्थिति भयो मुलुकमा, कसको कारण सत्ता कहाँ गयो, सत्ता भनेको के हो, शक्ति कहाँ पुग्यो भन्दाखेरि कुन कुन फोर्सहरू कसरी परिचालित भयो मुलुकमा, राजा प्रधानमन्त्री भागेका छ, मन्त्रीहरू भागेका छन्, हेडक्वार्टरमा सरकार बनेको छ, सरकार बनेपछि त्यो सरकारले निर्वाचन घोषणा गरेको छ र जनतालाई के लागेको छ भन्दा सेनाका कारणले मुलुकमा शान्ति भयो लागेको छ। शेरबहादुरजी र ओलीलाई के लाग्यो, ओलीज्यूलाई के लागेको छ, सेनाले बचाइदियो लागेको छ। मन्त्रीहरूलाई के लागेको छ, हामी त मारिसकेका थियौँ, जल्थ्यौँ ती, सेनाले बचाइदियो लागेको छ। सेनाको सुप्रिमेसी त्यसरी कायम भएको छ र देश विदेश सबैतिरबाट सेनाको प्रशंसा भएको छ र परोक्ष रूपमा बडा सुन्दर सेनाको सत्ता कायम भएको छ, बडा सुन्दर शैलीमा। र सेनाको पहिला पनि चुनावमा सेना सुने, पहिला पनि सेना बस्थ्यो निर्वाचनमा, तर यसपालि सेना बाकसमा बसेको छ।
महानगर हाबी भयो भनौँ न एक हिसाबले त।
सेना पहिला सेना के गर्थ्यो, सबैभन्दा बाहिर बस्थ्यो।
पहिलो लाइनमा, पहिलो घेरामा बस्यो, तेस्रो लहरमा बस्थ्यो,
अहिले सेना कहाँ बसेको छ, पहिलो रेखामा बसेको छ,
पहिलो बस्ने तेस्रो चौथोमा गएको छ।
होइन, पहिलो बस्ने तेस्रोमा गएको छ। र सबै समाजहरूमा के देखिन्छ भने डेमोक्रेटिक समाजमा, इभन हस्पिटलमा म तपाईँलाई भनिदिन्छु, अलिक राम्रो हस्पिटलहरूमा सेतो कोट लागेका मान्छे र बिरामी छुट्टिन्छ। उनी छिर्ने ढोका, उनी निक्लिने ढोका, उनीले खाना खाने ठाउँ, उनी बस्ने बैठक अलग्गै हुन्छ, बिरामी बस्ने अलग्गै हुन्छ। भनेपछि सेनाको यो टाइपको सोसाइटीमा बाहुल्यता जो देखियो त्यसको प्रभाव चुनावमा रह्यो कि रहेन होला?
अब त्यसो जवाब दिनु तपाईँले पहिला कुरा हो, ग्रान्ड डिजाइनमा यही रहेछ भने तपाईँले प्रस्ट्याउनु खोज्नु भएको छ कि भन्नु खोजेको के त त्यसो ट्याक्कै?
नै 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 सुन्नु न, त्यसो नै सुन्नु न, त्यसको प्रभाव रह्यो कि रहेन होला? नम्बर 1। नम्बर 2, सेनाले बदमासी गर्यो भनेर तपाईँले भन्न सक्ने कुनै कारण छैन, आधार छैन।
सेनाले बाकस साट्यो त तपाईँ भन्नु पाउनुहुन्न, भन्न पनि सक्नुहुन्न, किनभने त्यसका लागि तपाईँसँग उजुरी हुनु पर्यो, प्रमाण हुनु पर्यो, त्यो त केही छैन तपाईँसँग। तर
विधिगत भएको छ, त्यसलाई त विधिगत मान्नु पऱ्यो नि।
विधिवत मान्नु पर्यो, सबै प्रक्रिया पुरा भएछ भनेपछि त यो परिस्थितिमा, त्यही त यो परिस्थितिमा आशंका गर्न मिल्दैन भनेर भन्ने परिस्थिति निर्माण हुनु पनि आशंका हो, होइन?
प्रक्रिया सबै पुरा गरिएको छ, विधिगत सबैले स्वीकारेको हो। यहाँ आशंका गर्न मिल्दैन तपाईँहरूले। तपाईँहरू त स्वीकारै जानुभयो हो नि त, तपाईँहरू त स्वीकारै जानुभयो।
सुन्नु, स्वीकारिसक्यो नि, नै स्वीकारिसक्यो नि। त्यस कारण के हो भने यो परिस्थितिको विश्लेषण मेरो अनुरोध के छ भने सबै पक्षले गरून्, सेना स्वयंले गरोस्, राजनीतिक कर्मीले गरून्, मिडियाकर्मीले गरून्, इतिहासका विद्यार्थीले गरून् र यो परिस्थिति फेरि मुलुकमा नदोहोरियोस्। सिंहदरबार जलेको परिवेशमा नै
तपाईँले भन्नुहुन्छ विधिगत भए पनि यहाँ आशंका चाहिँ छ र
सिंहदरबार जलेको परिवेशमा
त्यहाँ त म आउँछु, तपाईँले सोध्छु, म पुरै प्रश्नै सोध्छु।
सुन्नु न, त्यस पछाडि अदालत जलेको अवस्थामा चाहिँ तपाईँको हेडक्वार्टरभित्र सरकार बनेको अवस्थामा फेरि निर्वाचन हुने स्थिति हामी कहाँ मात्रै होइन, एज अ डेमोक्रेट संसारको कुनै पनि देशमा हुनु हुँदैन।
अब बन्नु हुँदैन त्यो, अब त्यो बन्नु हुँदैन, अब देशले निकास पाउनुपर्छ, शान्ति पाउनुपर्छ। तर तपाईँको पार्टीको निष्कर्ष के हो भने विगतमा नेताहरूले गरेको चाहिँ घटनाक्रम, बेथिति, अत्याचार, नातावाद, कृपावादले गर्दाखेरि अझै पनि हामीले जनतालाई विश्वास दिलाउन सकेन, त्यस कारण यो पराजय भोग्नुको मुख्य कारण त्यो हो भन्ने चाहिँ व्याख्या गरियो नि त तपाईँको पार्टीभित्र त।
यस्तो छ, तपाईँलाई म भनौँ, नै यस्तो छ, नै यस्तो छ, पहिला पहिला नै पहिला यस्तो छ,
विशेष गरी भन्दाखेरि शेरबहादुर देउवा लगायतका नेताहरूले गर्दाखेरि नै यो घटना भएको, आन्तरिक द्वन्द्व भयो पार्टीभित्र, त्यस कारण हामी पराजय भयो भन्ने चाहिँ बस्छ नि त।
यस्तो छ, यस्तो छ। कुरा के छ भने पहिला छुवाछुत थियो समाजमा, त्यसलाई समावेशी गरियो। त्यो शेरबहादुरजीको, गिरिजाप्रसादको ठुलो योगदान छ काङ्ग्रेसको, त्यो हटाइयो, डेमोक्रेसी ल्याइयो, त्यसपछि समावेशी व्यवस्था गरियो। समावेशी व्यवस्थाले मात्रै पुग्दैन रहेछ भनेपछि योग्यको शासन पनि चाहिन्छ भन्ने कुरा स्थापित भयो, अहिले स्थापित भएको छ। हामीहरूको अयोग्यता देखिएकै छ। हाम्रा मान्छे किन मन्त्री भए, मन्त्री हुनेले किन त्यो मन्त्रालय खाए, अनि मन्त्री बनाउनेले त्यसलाई त्यो मान्छेलाई त्यही मन्त्रालय किन बनाए, कृषि मन्त्री हुनेलाई कृषिको बारेमा कति ज्ञान थियो, परराष्ट्र मन्त्री हुनेलाई परराष्ट्रको बारेमा कति ज्ञान थियो, गृहमन्त्री हुनेलाई गृह प्रशासनको बारेमा कति ज्ञान थियो। त्यो ज्ञान भएका नभएका सबै मान्छेलाई राजनीतिक जोड घटाउनका कारणले योग्यताभन्दा साना साना पेटी इन्ट्रेस्टका नेताको र पार्टीका आफ्नो आग्रहका कारणले जो बनाइयो त्यसले चाहिँ योग्यको शासन, डेमोक्रेसीले मात्रै पुगेन, मेट्रोक्रेसी चाहियो, होइन? त्यो कुरा हुन सकेन भन्ने कुरा चाहिँ देखियो। त्यस पछाडि तर अब त्योभन्दा पनि अहिले के आइसक्यो, अब आउनेवाला छ हेर्नुहोस्। अब एउटा यस्तो सत्ता, यस्तो शासन, यस्तो शासक जहाँ न्याय पनि हुनु पर्यो, करुणा पनि हुनु पर्यो, सद्भाव पनि हुनु पर्यो, प्रेम पनि हुनु पर्यो र मूल कुरा अहिंसा हुनु पर्यो। शासनको आधार अहिंसा हुनु पर्यो। त्यो सत्ता हामीले जबसम्म सञ्चालन गर्न सक्दैनौँ र मेरो यो सरकारलाई हार्दिक शुभकामना छ, तपाईँको सत्ताले कुनै पनि किसिमको हिंसालाई प्रमोट गर्नु भएन।
यो पाटोमा म आउँछु, तपाईँ पार्टीको हारको पराजयको चाहिँ ठ्याक्कै कारण के हो प्रश्न पार्दिनु न।
पार्टीको हार पार्टीमा मेल भएन नि। पहिलो कुरा नै पहिलो कुरा सिधा कुरा छ नि, हामी मात्रै होइन, जब चाहिँ यत्रो हमला भयो, डेमोक्रेसीमाथि हमला भयो, एउटा परिस्थिति मुलुकमा उत्पन्न भयो, त्यसलाई सम्बोधन गरेर जानुपर्ने बेलामा, त्यसलाई एकता भएर त्यसको बारेमा समाधानमा लाग्नुपर्ने बेलामा तपाईँ एमालेमा अधिवेशन गराउनु भयो ओलीले, त्यो जरुरी थिएन, विद्या भण्डारीलाई बाहिर राखिदिनु भयो, त्यसको मेसेज त मेरो वार्डमा राम्रो गएन, एमालेभित्र तपाईँको वार्डमा पुगेन, देशभरि राम्रो गएन।
यति नै हो। तपाईँहरूको पार्टीमा चाहिँ महाधिवेशन भयो, विशेष महाधिवेशन भयो,
सुन्नु, विशेष महाधिवेशन गराउनु भयो, भर्खर पिटाइ खाएको शेरबहादुर जस्तो पनि होला, शेरबहादुरका हजार गल्ती अपराध होला, मुद्दा चलाउनुहोस् न, मुद्दा लगाउनुहोस्, महाभियोग लगाउनुहोस्, मुद्दा लगाउनुहोस्, त्यसपछि ठहर्यो भने सजाय गर्नुहोस्। तपाईँको यार गएर घरमा कुट्ने
यो त बहसै भएन नि त।
नै, कुट्ने नै कुट्ने भनेपछि त्यो त हिंसा, त्यो त हिंसा हो, त्यो त हिंसा हो।
कसैले पनि पाउँदैन, कसैको सम्पत्ति तोड्न पाउँदैन, त्यस कानुनी पद्धतिमा जानुपर्छ।
हिंसालाई तपाईँ कति दिन बोक्नुहुन्छ? हिंसालाई जुन देशले जति दिनसम्म बोक्छ त्यो देशको विनाश निश्चित छ, त्यो समाजको विनाश निश्चित छ।
हिंसाले शान्ति ल्याउँदैन, संवादबाट विधिबाट शान्ति आउँछ।
हिंसाले शान्ति ल्याउँदैन, रगतले धोएर सफा शुद्ध हुँदैन, रगतले धोएर रगत पखालिँदैन।
अब त्यसो भए तपाईँले पूर्व गृहमन्त्री पक्राउ परेपछि तपाईँको संवाद आयो, ग्रान्ड डिजाइन भन्थे गिरिजाप्रसाद कोइरालाले, वास्तवमा त यही रहेछ भने चाहिँ तपाईँले चाहिँ दोहोऱ्याउनु भएको छ। यो तपाईँको ब्रह्मले यो कुरा बुझेर चाहिँ तपाईँले बोल्नु भएको हो कि यो 6 महिनापछि तपाईँले बोल्नु भएको छ नि त यो घटना त?
यहाँ एउटा कुरा बुझ्नु पऱ्यो, यो गृहमन्त्रीको पक्राउसँग सम्बन्धित छैन यो कुरा। यो गृहमन्त्रीको पक्राउ के हो भने एउटा नियमित प्रक्रियाभित्र हुनुपर्छ। कानुन छ, नियम छ, विधान छ।
तर जनताले ताली बजाएका छन् नि यो पाटोलाई, राम्रो गर्यो सरकारले।
नै जनताले त कहिलेकाहीँ भिडतन्त्र पनि हुन्छ, सुन्नुहोस्। त्यसैले जनतालाई केही भन्ने काम छैन, दोष छैन। तर त्यसका नाममा, कुनै कानुनका नाममा, कुनै दफाका नाममा, कुनै धाराका नाममा यो त शासक गरिरहेछन्। यदि तपाईँ कसैलाई पनि आग्रह र सत्ता भनेको यस्तो चिज हो, तपाईँ मान्नुहोला, सत्ता भनेको तपाईँ र म नै चुनाव लडेर आएको हुन्छौँ, तपाईँ जितेको हुन्छ, नै सत्ता भनेको जबसम्म हिंसा, दम्भ, घमण्ड, आग्रह, पूर्वाग्रह राखेर सत्ता चलाउनुहुन्छ, त्यो सत्ताकोले न शान्ति दिन्छ, न विकास दिन्छ, न समृद्धि दिन्छ।
सबसे बढी त तपाईँहरूलाई थाहा छ नि, सत्तामा धेरै पटक जानुभएको छ, तपाईँलाई थाहा छ कति दम्ब हुन्छ कति घमण्ड हुन्छ नि, तपाईँहरूलाई थाहा होला।
सत्ता भनेको क्षमाशील हुन्छ, सत्ता भनेको विवेकशील हुन्छ, सत्ता भनेको न्यायसम्मत हुनुपर्छ, सत्ता भनेको विधिसम्मत हुनुपर्छ र शालीन हुनुपर्छ सत्ता।
यो पक्राउ ठिक छैन। गौरीबहादुर कार्कीको प्रतिवेदनमा चाहिँ नि स्पष्ट रूपमा लेखिएको छ, 23 गते उहाँहरूको चाहिँ हेलचेक्राइले ज्यान दिएको, त्यसकारण उहाँहरू यो घटनाको दोषी छन् भने उहाँलाई पक्राउ गरिएको।
होइन, उहाँलाई उहाँको आयोगको कुरा पनि बुझिदिनु पर्यो।
के भन्नुपर्छ यसमा? 81-82मा यो कुरा उल्लेख गरिएको छ, त्यो
उहाँलाई नै उहाँलाई भनियो के भने एउटा घटना गयो, एउटा परिस्थिति मुलुकमा भयो, तिमी त्यसको बारेमा एउटा अध्ययन प्रतिवेदन देऊ भनियो, त्यति हो नि। त्यो प्रतिवेदन दिनुभयो, त्यसमा उहाँले नै भन्नुभयो नै सञ्चार माध्यमबाट आयो भनेपछि त्यो नै आधिकारिक हो कि होइन, त्यसलाई आधिकारिक मान्ने कि नमान्ने राज्यले भन्नु परेन एउटा कुरा।
सार्वजनिक त भएको छैन, सञ्चार माध्यमबाट आयो यो कुरा।
अर्को कुरा उहाँले दिनुभयो, दिएका कुरा यस्ता आयोग त हामी कहाँ मात्रै होइन, संसारभरि धेरै आयोग बनेका छन्, धेरै बन्छन्, फेरि पनि बन्नेवाला छन्। प्रत्येक आयोगले दिएका सबै कुरा हुबहु जस्ताको तस्तै मान्ने हो भने त सरकार किन चाहियो, अदालत किन चाहियो, अरू निरूपण गर्ने निकाय किन चाहियो? त्यस्तो हुँदैन नि। उहाँले दिएका कुरा के के हुन् त्यसको पनि अध्ययन हुनु पर्यो, त्यसको पनि विधिसम्मत बाटो हुनु पर्यो। तपाईँ एउटा कुरा अनुमान गर्नुहोस् ल, म मेरो ओलीजी र मेरो पार्टी फरक छ, हेर्नुहोस्, मेरो ओलीजीका प्रति कुनै समर्थन वा दुष्भाव वा वैरभाव केही छैन। एउटा मान्छे मुलुकको प्रधानमन्त्री भइसकेको मान्छे घरमा बसेको 5 बजे, 4 बजे, 3 बजे, एउटा उमेरको मान्छे, बिरामी मान्छेलाई अपमानित गर्नुपर्ने के छ, दुःख दिनुपर्ने? तपाईँलाई एउटा म भन्छु, यो अहिलेका मन्त्रीजीहरूले सुने हुन्छ, अहिले यो जुन सेना छ नि पछाडि हिँड्ने पुलिस सेना हिँड्छ नि उहाँहरूसँग, त्यो त एक हिसाबको के हो भने खुला जेल हो त्यो। जतिखेर पनि उहाँ पक्राउमा हुनुहुन्छ, घेराबन्दीमा हुनुहुन्छ
कसलाई भन्नुपर्छ? सुदन गुरुङलाई?
नै नि जो मन्त्री हुनुहुन्छ, किनभने त्यो त राज्यसँगै हुनुहुन्छ उहाँ। ऊ हाम्रो के भन्नुहुन्छ ओलीज्यूसँग नि सेक्युरिटी ओली पनि पछाडि सेना थियो भने त्यो त के हो भने वास्तवमा हाम्रा शासकलाई के लाग्छ भने शेरबहादुरजीलाई पनि लाग्थ्यो एकदम सबै मेरा सुर अङ्गरक्षक हुन् होइन।
ए तपाईँले भन्नुहुन्छ ओलीजीको वरिपरि सेना छन् भन्नु, कसैले केही गर्न सक्दैन,
त्यो त आफैमा शासकले के बुझ्नु जरुरी छ भने जो पुलिस सेना तपाईँको पछाडि उभिन्छ त्यो त खुला जेल हो। तपाईँ जतिखेर पनि निगरानीमा हुनुहुन्छ, जतिखेर पनि गिरफ्तार हुनुहुन्छ, तपाईँ गिरफ्तारै हुनुहुन्छ अहिले पनि भनेको हो त्यो। तपाईँको पर्सनल लाइफ छैन त्यहाँ, तपाईँ निगरानीमा हुनुहुन्छ भने त्यो हुनुहुन्छ तपाईँ भने।
राज्यको निगरानीमा हुनुहुन्छ।
भनेपछि ओलीकामा त सेना त हुँदै हुनुहुन्थ्यो, त पुलिस हुँदै हुनुहुन्थ्यो, जति भाग्नै खोज्यो, एयरपोर्टै जान खोज्यो भने त त्यहाँ रोके भइहाल्थ्यो
तपाईँहरूको शैली देखा होला नि, तपाईँहरूले पनि विगतमा चाहिने रवि लामिछाने लगायत कयौँ मान्छेलाई राति राति तपाईँहरू ल्याउनु भयो नि त, यही त होला नि त,
होइन। जसले गरे पनि गलत त के राम्रो हुन्छ र, गलतै हुन्छ नि।
टिट फर टाट होला नि त, जस्तालाई त्यस्तै नेपालीमा भन्दाखेरि
टिट फर ट्याट गर्न पाइँदैन नै, सरकारले टिट फर ट्याट गर्न पाउँदैन, सरकारले पाउँदैन। तपाईँ र ममा पनि नगर्दा राम्रो, तपाईँ र ममा पनि नहुँदा राम्रो, व्यक्तिको व्यक्ति बिचमा पनि।
प्रतिशोधको भावना हुनु हुँदैन, सामूहिक भावनातामा अगाडि बढ्न सक्नुपर्छ।
तर सरकारलाई त त्यो अधिकारै छैन नि हाम्रो सिस्टममा है। कि तपाईँ अर्को सिस्टममा जानु पर्यो, कम्युनिस्ट सिस्टममा जानु पर्यो, होइन, डिक्टेटर सिस्टममा जानु पर्यो। सत्ताको आधार चाहिँ मत नभएर, सहमति नभएर तरवार हुनु पर्यो, बुलेट हुनु पर्यो। त्यहाँ चल्छन् बुलेटहरू, यहाँ तपाईँ बुलेट चलाउन पाउनुहुन्न, यहाँ तरवार चलाउन पाउनुहुन्न। यो संविधान, यो सत्तामा र अहिले जो सरकार हुनुहुन्छ यही संविधान अन्तर्गत हुनुहुन्छ।
अब त्यसो भए गौरीबहादुर कार्कीको प्रतिवेदन तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँको पार्टीले भनौँ, तपाईँको चाहिँ नि पार्टीभित्रको चाहिँ समूहले
अहिले भर्खर कुरा भयो जो प्रकाशितै छैन, विधिवत नै, विधिवत नै, विधिवत त प्रकाशितै छैन, किन नगरेको?
बाहिर त आइसक्यो त, यही हो भन्ने कुरा भइसक्यो, सरकारले त्यसैले कार्यान्वयन गर्दैछ त,
गर्नुहोस् न, आउनु न, फेस गरौँ न, राखौँ न टेबलमा राखेर उहाँलाई पनि राखेर कुरा गरौँ न।
अब गर्नै परेन, बाहिर आइसक्यो त। उहाँ त अहिले सुरक्षा घेरामा हुनुहुन्छ,
त्यो भनेको किन त, किन त, त्यो पनि त प्रश्न होला। त्यसैले के हो भने राज्यले हामीले अब धेरै नजिस्क्यौँ। अब संसार यस्तो परिस्थितिमा छ, हामी धेरै पछाडि परिसक्यौँ। त्यस कारण यसलाई अगाडि लानलाई हामीले सबैले फुक फुक के चलो भन्छ नि हिन्दीमा,
तपाईँहरू चल्न सक्नु भएन। 23 र 24 त्यो घटना के थियो? काङ्ग्रेसले एउटा अध्ययन प्रतिवेदन बनाउन सक्यो त आजसम्म? तपाईँहरू ल्याउनु भयो, तपाईँहरू पार्टीभित्र त विभिन्न चाहिँ छन् नि सङ्गठनहरू त, विद्यार्थी सङ्गठन छन्, विज्ञहरूको सङ्गठन छ, के के को लागि राख्नु भएको थियो त? त्यसो भए
होइन? प्रकाशितै भनेर त्यस्तो दस्तावेजै त नआएको
खै त आएको भन्नु खोजेँ, खै त बहस आएको, यो खास घटना के भएको थियो, कसरी भएको थियो, किन भयो, सामाजिक सञ्जालमा यत्र तत्र छ, यो सत्य हो कि असत्य हो भन्ने पाटोमा छ। हामी देशकै पुरानो पार्टी, बलियो पार्टी भन्ने, अनि एउटा यत्रो घटना भएको छ देशमा चाहिँ त्यसको बारे कुनै विज्ञता नहुने तपाईँहरूसँग?
अनि यो त नै सुन्नु न, नै विज्ञता नहुने भन्दा नि यो घाम जतिकै छर्लङ्ग छ नि, होइन र?
तपाईँहरू ल्याउनु पर्दैन।
नै घाम जतिकै छर्लङ्ग छ, घामलाई उज्यालो छ भनेर कति व्याख्या गरिनुहुन्छ?
बिबिसीको आउँछ, सिएनएनको आउँछ, अर्कोको आउँछ,
नै क्वेसन आयो त, बिबिसीको आयो, बिबिसीकैमा क्वेसन आयो नि त, नै सिएनएको आयो, सिएनएकै क्वेसन आयो त।
तपाईँहरूले त्यहाँदेखि स्वीकार्न त सक्नु भएन भन्नु खोजेँ।
मैले गरिरहेको छैन, अर्को मिडियाले गरिराखेकै छ त, अर्को सामान्य मान्छेले गरिरहेको छ।
खै तपाईँहरूले गरे पनि हाम्रो लागि त ठिक छ, देशको पुरानो पार्टी हो नि त कांग्रेस त।
नै त्यसैले यो घाम जतिकै छर्लङ्ग छ त सबै थोक छ।
त्योभित्र पत्रकारको समूह पनि तपाईँले राख्नु भएको छ, काङ्ग्रेसी पत्रकारहरूले के के भन्नुहुन्छ तपाईँहरूले
र यसको बारेमा तपाईँले भनेको कुरा जायज छ, सही कुरा छ कि यसको बारेमा बृहत्तर अध्ययन, अनुसन्धान, विश्लेषण, समीक्षा हुनु जरुरी छ, गर्नुपर्छ, त्यो हामी गर्छौँ र भइ नराखेको होइन, भइ पनि राखेको छ र नआएकै पनि छैन। सिंहदरबार को कसले जलायो
आयो यो
त्यो त जनता बुझ्दैछ त, जनता पनि बुझ्दैछ, हेर्दैछ त, हेरिराखेको होला त। त्यो को कसले जायज भन्ने हो? ल मलाई बताउनुहोस् त,
कैयौँ सामाजिक सञ्जालबाट हटिसके ती घटनाक्रमहरू, कैद भएका घटनाक्रमहरू हटिसके,
कोत पर्व मेटियो होला कि? कोत पर्व पुरानो पनि भइसक्यो, ती मान्छे नै घटाउने मान्छे पनि मरिसके, मार्ने पनि मरे, मर्ने पनि मरे, सकिसक्यो नि त कोत पर्व, धेरै पुरानो हो नि त, तर पनि छ त।
धेरै घटना मेटिए नि, धेरै घटना मेटिए।
त्यसैले तपाईँले
तपाईँलाई एउटा सामान्य उदाहरण दिन्छु है, एउटा उदाहरण दिन्छु। सिंहदरबार रातभरि जलिरह्यो, कसैले एक थोपा पानी पनि त्यसमा फालेनन् भनेपछि देश कहाँ रहेछ भन्ने कुरा बुझिन्छ क्या यसपछि।
यही हो त डिजाइन भनेको, ग्रान्ड डिजाइन भनेको त्यही रहेछ त। अघि सोध्दै हुनुहुन्थ्यो नि, नै
हामीले भिडियो खिच्यौँ, फोटो खिच्यौँ, जलिरहेको छ, कसैलाई पनि चेतना भएन त्यो कुराको।
अघि सोध्दै हुनुहुन्थ्यो नि, नै अघि सोध्दै हुनुहुन्थ्यो नि ग्रान्ड डिजाइन भनेको त्यही रहेछ नि त। ग्रान्ड डिजाइन भनेको तपाईँसँग पानी पनि छ, तपाईँसँग दमकल पनि छ, तपाईँको अगाडि सुरक्षाकर्मी पनि छ, तपाईँको अगाडि सिंहदरबार जली पनि रहेको छ, अनि तपाईँ निभाउनुहुन्न, निभाउन सक्नुहुन्न, निभाउन पाउनुहुन्न, निभाउन चाहनुहुन्न।
सुरक्षाकर्मीहरू पनि छन्।
भनेपछि त्यहाँभित्र जो नदेखिने शक्तिले काम गरेको छ त्यही रहेछ नि त ग्रान्ड डिजाइन भनेको।
त्यसपछि कांग्रेस आफ्नै आन्तरिक द्वन्द्वमा फस्छ,
अब काङ्ग्रेसलाई फेरि लगिन्छ त्यहाँ। मैले हिजो भने अब गगनजीलाई सर्लाही लगियो, उहाँ त काठमाडौँ लडिरहेको मान्छे, अथवा उहाँको पूर्व घर चाहिँ सोलु। एकदम के हिसाब त्यस्तो म्याथ आयो कि लगेर बोर्डरमा लडाइयो। अनि डिजाइन भनेको के हुन्छ भने तपाईँसँग बसेर गरिने हुन्छ, तपाईँसँग बाहिर बसेर गरिने हमला हुन्छ। यो घरमा बाहिरबाट सिसा गोली हानियो भने त्यो हमला हो। यहीँ बसेर तपाईँ कति राम्रो, तपाईँको कोट पनि राम्रो, तपाईँको बाणी पनि राम्रो, तपाईँको छोराछोरी पनि राम्रा, घर पनि राम्रो, श्रीमती पनि राम्रो भनी भनी अनि तपाईँलाई लगेर एउटा पोइन्टमा लगेर अप्ठ्यारो ठाउँमा लगेर छोडिदिने, त्यो पनि डिजाइन भने।
सिद्ध्याएको।
षड्यन्त्र भनेको के हुन्छ? कन्सपिरेसी भनेको।
अनि यो घटनाहरूको चाहिँ नि तपाईँहरू चाहिँ अध्ययन गर्नु पर्दैन, फेरि होला त भन्नु खोजेँ नि।
अब त्यो भइरहन्छ राज्यमा। एउटा कुरा बुझ्नु होला, फेरि हुन्छ,
राष्ट्रियता भएन, यदि राष्ट्रियता बलियो भएन भने फेरि पनि होला नि त यो घटना त।
फेरि हुन्छ, सुन्नु होला, फेरि हुन्छ। कुनै पनि घर, कुनै पनि समाज, कुनै पनि राज्य जहिले पनि धरापमा हुन्छ।
यदि सामूहिकताको भावना, राष्ट्रियताको भावना भएन भने त
नै नै सुन्नु, जहिले पनि मलाई सुन्नुहोस् यहाँ पहिला, जहिले पनि धरापमा हुन्छ। सोभियत सङ्घ टुट्यो नि, सेना थियो त, सुपर पावर थियो, हतियार थियो, पैसा थियो, नागरिक सुखी नै थिए, टुट्यो नि। अमेरिका धनी, सारा सबै चिज सुसम्पन्न, इन्टेलिजेन्स पनि उसको राम्रो, ट्विन टावर हानिदियो नि उनकै प्लेनले। सिरिया, अन्त अफगानिस्तान, सिक्किम गयो, टिबेट गयो। भनेपछि कुनै पनि देश, कुनै पनि समाज, अहिले इरान जहिले पनि अप्ठ्यारोमा हुन्छ, जहिले पनि खतरामा हुन्छ। कुनै पनि घर तपाईँको छोरीसँग, तपाईँको छोरासँग, तपाईँको श्रीमतीसँग कतिखेर सम्बन्ध बिग्रिन्छ थाहा छैन। त्यसकारण तपाईँले जहिले पनि सचेत हुनुपर्छ, सतर्क हुनुपर्छ। त्यो नाताहरूलाई, ती सम्बन्धहरूलाई तपाईँले मर्यादित गरेर राख्न सक्नुपर्छ, नभए भने त्यो टुट्छ। हेर्नुहोस्, त्यसैले हामीले अहिले पनि ढुक्क नहुनु होला। यो सरकार जो जितेर आउनु भएको छ उहाँहरूलाई मेरो हार्दिक शुभकामना छ। यो देश नरहन सक्छ नि। यहीँ धेरै देश थिए नि, यही पाटन अर्कै देश थियो, अहिले म पाटनमा बोल्दैछु होइन, काठमाडौँ अर्कै देश थियो। योभन्दा अगाडि किराँत राजा, लिच्छवी राजा थियो, किराँत थियो, मल्ल थियो, खस थियौँ हामी जुम्लाबाट आएका, खस राज्य थियो, सेन राज्य थियो, राज्य राज्य थियो र यहाँ।
तर एकता भएको सुन्दर राज्य पनि त थियो नि यो,
त्यसैले त्यो टुट्यो, त्यो सकियो।
कहाँबाट टुट्यो त्यसो भए?
हामीले बनायौँ एकीकृत नेपाल बनायौँ, त्यो पनि टिस्टा पुग्यौँ, त्यो पनि घट्यो, एउटा परिस्थिति बन्यो, हामीले धान्न सकेनौँ ब्रिटिशसँग, ब्रिटिशसँग बाह्य शक्तिसँग लडेर त्यही त कारणहरू विभिन्न हुन्छ।
त्यो त आन्तरिक द्वन्द्वबाट फसेको थिएन नि त, त्यो त कुनै बाह्य शक्ति र राष्ट्र लडेर फस्यो। तर अहिले त हामी भित्रैबाट चाहिँ नि देश,
देश त रहेन नि, घट्यो नि त, साइज घट्यो नि। त्यसैले हामीले,
यो बालेनको कुरा होइन, केपी शर्मा ओलीको देउबाको कुरा होइन, देशको कुरा हो कि यो राज्यको कुरा, राज्य सुरक्षाको कुरा हो, यो राष्ट्रको कुरा हो।
त्यसैले म तपाईँलाई भन्दैछु, कुनै पनि समाज, कुनै पनि देश अत्यन्त तरल हुन्छ, तरबारको धारमा हिँडेको हुन्छ, अत्यन्त कमजोर हुन्छ पार्टी पनि। त्यसैले तपाईँको नेतृत्व भनेको त्यही हो, त्यो राष्ट्रको पनि नेतृत्व, समाजको पनि नेतृत्व, घरको पनि नेतृत्व, पार्टीको पनि नेतृत्व। योग्य भयो भने त्यसले राम्रो ल्यान्डिङ गर्छ, योग्य भएन भने त्यो डुब्छ, क्र्यास गर्छ। र हाम्रो पार्टी क्र्यास गर्यो, हाम्रो पार्टी क्र्यास गर्यो, सुन्नुहोस्, हाम्रो पार्टी क्र्यास गर्यो हाम्रो अयोग्यताले।
यो विषय तपाईँहरूको छलफल पनि उठाइरहेको छ, नउठा होइन। तपाईँहरूको
त्यसमा शेरबहादुरजीको दोष छ पहिलो, पूर्णजीको छ दोस्रो, तेस्रो शेखरको छ, चौथो गगनको छ, पाँचौँ छैटौँमा मेरो छ।
यति जान्दैन भने तपाईँहरू एक ठाउँमा उभिन सक्नुहुन्न।
त्यसैका लागि हामी उभिन प्रयत्न गरिरहेछौँ, मिल्न कोसिस गरिरहेछौँ एकताका लागि।
अब एउटा अर्को संवाद तपाईँको पार्टीभित्र उठेको, सम्भवतः यो संवाद पनि शङ्करजीले उठाउनु भएको रहेछ यो संवाद। अब हिन्दू राज्य र राष्ट्र संस्थाको पनि बहस चल्नुपर्छ काङ्ग्रेसभित्र भनेर उहाँले यो बोल्नु भइरहेछ। यो उपयुक्त अहिलेको संवाद,
होइन, अब शङ्करजीलाई नै कोट गरेर म धेरै नबोलौँ होइन, तपाईँको नै सुन्नु, अब यस्तो हो, यो उहाँले मात्रै बोलेको होइन।
यो संवाद उहाँले बोलेर तपाईँलाई म सोध्दैछु मन खोजेँ।
अब इन्डियामा बसेर पनि नेपाल हिन्दू राज्य हुनुपर्छ भन्नेहरू छन्, बस्छन् इन्डियामा, नेपाल हिन्दू राज्य हुनुपर्छ, आफ्नै बनायो भने हिन्दुस्तानै 80% हिन्दू छन् त। फेरि मुसलमान र हिन्दू भनेर छुटिएको देश, पाकिस्तान छुटिँदा के भनेर छुटियो? मुसलमान जति उता जाऊ, हिन्दू जति यता आऊ।
मुस्लिम हिन्दू जति यता हो
अनि त्यो किन हिन्दुस्तान चाहिँ हिन्दू राज्य छैन त?
बन्नु सकेन।
त्यसैले राज्य सञ्चालनको आधार धर्म होइन, राज्य सञ्चालनको आधार धार्मिक हुनुपर्छ, कुनै धर्म विशेष होइन। चेतना हुनुपर्छ, प्रेम हुनुपर्छ, सद्भाव हुनुपर्छ, अहिंसा हुनुपर्छ, उन्नति हुनुपर्छ, प्रगति हुनुपर्छ। राज्य सञ्चालन कुनै जातले चलाउने हो राज्य, कुनै धर्मले, कुनै समुदायले होइन नि त। त्यहाँ त सबै बस्छ त। नेवारले चलाउने हो आजबाट राज्य अब
एउटा कुरा हुन सक्छ नि त, विगतमा जब चाहिँ नि यहाँ राष्ट्र संस्था पनि थियो, हिन्दू राज्य पनि थियो, देश अलिक बलियो थियो भन्ने संवाद त चल्न थाल्यो त।
होइन, चलिरहन्छ नि त्यो। अहिले उहाँ चाहिँ नै प्रश्नै छ नि, प्रश्नै छ नि, कविता लेख्न पाइहालिन्छ नि।
होइन, सत्य हो कि तपाईँले प्रश्न पार्नु पऱ्यो नि त, त्यो त सत्य हो कि होइन? गलत थियो हिजो।
नै कविता लेख्न पाइहालिन्छ नि। अहिले पनि पेरिसमा उहाँ लुई 14 राम्रो थियो भन्ने पनि छ। त्यहाँ चिया पसल छ एउटा, आइफेल टावर अलिक परतिर, त्यहाँ बस्ने चिया खाने, लुई 16को राम्रो थियो नि लुई 14 भन्ने, त्यो पाइरहन्छ नि, भनिरहन्छ नि मान्छेहरू। समाज हो नि त यो त, भिन्न भिन्न टेस्ट हुन्छ, मान्छेले राख्न पाइयो। तर के कुरालाई अनुमोदन गर्ने, के कुरालाई आधार बनाउने र के कुरालाई नबनाउने भन्ने त कुरा के हो भने राज्य सञ्चालक जो हुन् मुख्य, जो लिडर भने नि अघि हो, उसले उसमा डिपेन्ड
त्यसपछि हामी यो गणतन्त्रमा भनौँ संविधान यति कमजोर अवस्थामा किन आइपुग्यौँ त?
गर्छ। मैले अघि भनिसकेँ, अमेरिकाको हालत हेर्नु त अहिले अहिलेको अमेरिकाको राष्ट्रपतिको के बिजोग छ त्यहाँ? सबभन्दा कमजोर मान्छे अहिले देखिन सबभन्दा बलियो शासक हो नि। शासन भनेको, सत्ता भनेको आध्यात्मिक पनि हो, भौतिक मात्रै छैन। यो मान्छेको मन जित्ने कुरा हो, प्रेमको कुरा हो, अहिंसाको कुरा हो। त्यो चिजभित्र चेतनासँग सम्बन्धित छ। अब हेर्नु त अहिले डोनाल्ड ट्रम्पका प्रति नपुगेर के हुन्छ?
तर त्यो ठाउँमा त हामी पुगेनौँ त भन्नुहोस्, कहिले पनि पुगेनौँ हामी, कहिले पनि पुग्न सकेनौँ। व्यवस्था फेऱ्यौँ, संविधान फेऱ्यौँ, नेता फेरेका छौँ, कहिले पनि पुगेनौँ हामी त।
बाटो त्यही हो, बाटो त्यही हो। त्यहीँबाट जुन यो व्यवस्था, यो संविधान फेरेर हामी जहाँ आइपुग्यौँ नि,
हामी त हिजोभन्दा आज चाहिँ झन् खस्किँदैछौँ।
कहाँ खस्किने, कहाँ खस्किने तपाईँले देख्नु नै भएको छैन।
समस्या त्यहाँनिर भयो नि भने म प्रश्न पार्छु नि त तपाईँलाई।
तपाईँले नै तपाईँ कहाँ खस्किनु भयो? राणा देख्नुभयो तपाईँले? एउटा परिवारको सत्ता थियो।
अब यहाँनिर पनि जोडिहाल्छु म जोड्छु नि, यहाँनिर जोड्नु दिनु न मलाई।
नै श्री 3 एउटा महाराजको सत्ता थियो। मलाई सक्न पर्दैन, कहाँनिर खस्क्यौँ? राणा श्री 3को सत्ता थियो, जन्मिँदै जर्नल हुन्थ्यो, लोकसेवा भन्ने थिएन, राष्ट्रिय गीत भन्ने थिएन, कानुन हुकुममा थियो। त्यहाँबाट हामीले ल्यायौँ।
एउटा कुरो जोडौँ, यहाँनिर जोडिहाल्छु। जङ्गबहादुरलाई पनि हामी गाली गर्न भ्याउँछौँ, तर जङ्गबहादुरले जो पिल्लर हालेको थियो आजसम्म नेपालको अरू पिल्लर कहाँ छन् कता छन् थाहा छैन। बरु चाहिँ सर्दै यता आएको छन् भन्ने चाहिँ संवाद सुनिन्छ, तर गएर गएर हाम्रो नेताहरू त्यहाँ पुग्ने क्षमता पनि छैन। तर त्यही जङ्गबहादुर जसले चाहिँ पिल्लर कमसेकम हाल्दै त्यसैलाई फेरि हामी खेदो खन्छौँ। त्यही राणाले बनाएको चाहिँ नि भवनभित्र आज जलायौँ हामीले, त्यो एउटा पाटो होला।
जङ्गबहादुर
कहिले उहाँहरूको पनि राम्रो पनि पक्ष भनिदेऊ न,
नै जङ्गबहादुरलाई नराम्रो नै सुन्नु न, जङ्गबहादुरलाई तपाईँले भने जस्तो मैले भने जस्तो एकदम नै नै सुन्नु न, एकदम खराबै मात्रै भनेको भए त नै जङ्गबहादुरको नामै आउँदैन थियो अहिले यहाँ।
हामीले गरेका के त त्यसो भए? त्यो कुरा त राम्रो रहेछ नि त उहाँले गरेको कुरा। आज हामीलाई त्यो आँट छ त, व्याख्या त त्यही हो आज समाजमा त।
जङ्गबहादुरले केही न केही गरेको थियो र जङ्गबहादुरको नाम आयो।
त्यो हैसियत पनि हामीसँग छैन नि।
किन छैन?
आज कतिवटा पिल्लर छन् यो राज्यलाई थाहा छ, त्यो सीमामा खाइ पनि छैन, अत्तोपत्तो छैन राज्यलाई।
त्यसमा समाजको नै एउटा समाजशास्त्रको न्यूनतम सिद्धान्तहरू आधारहरू बुझिदिनु पर्यो। के हो भने यो क्रमशः विकास हो यो। त्यसैले उहाँले गरेका राम्रा, जङ्गबहादुरले गरेका राम्रा पनि राम्रा हुन्, किराँत राज्यमा गरिएका राम्रा पनि राम्रा हुन्, लिच्छवी कालमा मल्लकालमा गरिएका पनि राम्रा राम्रै हुन्, प्रताप मल्लले गरेका कुरा पनि राम्रा राम्रै छन्। तर त्यो सत्ता नरहेको पनि हो र त्यसमा चेन्ज आएको पनि हो। र अहिले जो आएका छन् ती सबै खराब भन्ने पनि होइन। त्यस पछाडि राणा पछाडि हामी राजा कहाँ आयौँ, महाराधिराज सरकार कहाँमा, शक्तिको स्रोत हामी पृथ्वीनारायणका सन्तान भन्ने स्टेजमा आयौँ, सामान्य नागरिक भए हाम्रो। अहिले त्यहाँबाट हामीले कहाँ लिएर आयौँ भन्दा यो देशको मालिक तिमी हो है, औँठा छाप भए पनि, चप्पल लाएको भए पनि, नलाएको भए पनि यो देशको सबै नागरिक
मालिकको संसारको दास भइसक्यो हामी। अब
संसारसँग त मिलेर बस्नु पर्यो। तपाईँले संसारसँग मिलेर बस्नु पर्यो र तपाईँले अहिले यो सरकारले बुझ्नु पर्यो यो विदेश नीति र अर्थनीति दुईटा राम्रो गर्न सकेन भने यो दुई तिहाई त के सबै 99 100% भए पनि के हुँदैन
देशलाई क्षति भयो नि त भन्नु खोजेँ।
हो। त्यसैले के हो भने हामीले मिलेरै बस्नु पर्यो यो संसारमा, छिमेकीसँग मिल्नु पर्यो, बाँकी दुनियाँसँग मिल्नु पर्यो। तपाईँलाई प्रविधि चाहियो नि, यो टेलिभिजन तपाईँले बनाएको, यो त कसैले बनायो, प्रविधि त ल्याउनु पर्यो हो।
यहीँ त म सोध्दैछु नि, आजको संसारमा यदि देश बलियो हुनु छ भने आफ्नै सेटेलाइट, आफ्नै सामाजिक सञ्जाल नभइकन सम्भव छैन। म थोरै प्रश्न भन्नु अन्तिम यो क्वेसन पनि हो। हिजो हाम्रो पुर्खाको हेर्ने हो भने आफ्नै खालको विज्ञान थियो, इन्जिनियरिङ थियो, सबै कुरा थियो। म थोरै प्रश्न पार्नु त्यसो जवाब दिनु होला। हिजो हाम्रा पुर्खाले घट्टो बनाएकै थिए नि, विदेश ल्याएर बनाइदिएका थिए। हामी त्यसैमा टेकेर हामी चक्की बनाउनु पर्थ्यो होला। हामीसँग त मान्छे थिए होला, ती मान्छेले बनाएका ती कुराहरू पनि। अर्को पाटो आयुर्वेद पनि थियो हामीसँग, नभएको होइन, त्यो पनि आज चाहिँ हामीले कोमा पारिसक्यौँ। त्यसपछि भएको घटनाहरू चाहिँ नि पाटनको दरबार बनाउने मान्छे पनि त इन्जिनियर थियो होला नि त, जसले विश्वलाई चिनाउँछ। आज यत्रा चोक चोकमा चाहिँ इन्जिनियर छन्, खै कतिवटा भवन बनाए, कतिवटा बिल्डिङ बनाए, त्यसले चाहिँ विश्वलाई चिनायो। हुन त रहेछ नि हाम्रो विज्ञता त रहेछ त विगतमा त, अहिले पो त्यो देखिएन हेर्दाखेरि। अब सामाजिक सञ्जाल आफ्नो भएन, सेटेलाइट आफ्नै भएन भन्ने छ, सम्भव छैन। अब हामी चाहिँ जोगिन सक्छ,
हो, नै यो तपाईँले भनेकै कुरा सही हो। जे हाम्रा बनाएका थिए, जे बनेका थिए, नै टिकिने होइन, त्यसमा अगाडि बढ्ने हो, त्यसलाई सम्मान गर्दै त्यसलाई परिमार्जन गर्दै अगाडि बढ्ने हो।
त्यसैमा टिकिनु पर्थ्यो नि हामी। अनुसन्धान रिसर्च भन्दा त्यहीँबाट हामी माथि उभिनु पर्थ्यो।
र जे आफू गर्न सकिन्छ त्यो आफू गर्ने हो, जे आफू गर्न सकिँदैन त्यो अरूसँग लिने हो।
जसको प्रविधि आज हामी प्रयोग गर्दैछौँ, हामी कहाँ छौँ उनीहरूलाई प्रश्नै थाहा छ।
जस्तै तपाईँले सिम्पल कुरा, नै सिम्पल कुरा, त्यसमा भेग, यसलाई भेग नबनाउनुहोस्, सिम्पल बुझ्नुहोस्।
उनले चाहेको खण्डमा हामीले जे पनि गर्न सक्छन्।
तपाईँ किसान हो भनेपछि किसान पनि विभिन्न प्रकारको हुन्छ। तपाईँ धान फलाउनुहुन्छ भने तपाईँले धान फलाउनुहुन्छ, उहाँले चाहिँ आलु फलाउनुहुन्छ भने हाम्रो लेखमा आलु फलाउँछ। तपाईँले धान उसलाई दिने हो, उहाँबाट आलु लिने हो तपाईँले।
बार्टर सिस्टम
त्यसैले के हो भने तपाईँसँग भएको कुराको तपाईँले विकास गर्ने हो, तर तपाईँसँग भएको कुराले मात्रै पुग्दैन। संसार यस्तो भइसक्यो, यत्रो सानो घर भइसक्यो, सबैसँग जो जोडिन सक्यो, सबैसँग जसले सहकार्य गर्न सक्यो त्यो अगाडि बढ्छ। र हाम्रो नेपालको विकासको समस्या कहाँनिर हो भने, हाम्रो परराष्ट्र नीतिको समस्या कहाँनिर हो भने हामीले मित्र र शत्रुको बिचको अन्तरै बुझेनौँ।
हस्, मैले टोकेँ।
सकियो। हस्, धन्यवाद।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद।
ल, जय नेपाल।
हस् दर्शकवृन्द, आजको संवादमा काङ्ग्रेसभित्रको विवादको पाटो पनि केही संवाद र त्यसै देशको बारेमा पनि संवाद उठायौँ। काङ्ग्रेसभित्रको यो विवाद साम्य होस्, काङ्ग्रेसले अब देशको बारेमा सोच्नुपर्छ, देशमा भएको घटनाक्रमको बारेमा चाहिँ अध्ययन गर्नुपर्छ, देशलाई अक्षुण्ण राख्नको लागि काङ्ग्रेसको पहल हुनुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेनमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।